सो अब छ पालो हाम्रो कोनिकल पेन्डुलम है। र कोनिकल पेन्डुलम पनि इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट छ है। र यो चाहिँ 3 मार्क्स डेरिभेसनको लागि एकदमै बढी इक्जाममा आउँछ। So this is important for 3 marks है। के त? इम्पोर्टेन्ट फर 3 मार्क्स है। 3 मार्क्सको लागि यो चाहिँ कोनिकल पेन्डुलमको डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ है। र सोध्छ के भनेपछि what is conical pendulum है, डिराइभ it's time period है। कोनिकल पेन्डुलम भनेको के हो र यसको टाइम पिरियडलाई चाहिँ डिराइभ गर्ने, टाइम पिरियड डिराइभ गर्ने भनेर चाहिँ क्वेसनले भन्छ है। ल, सो कोनिकल पेन्डुलमको अर्को नाम हो हरिजेन्टल सर्कल पनि भन्छ यसलाई है। यसको अर्को नाम हो होरिजेन्टल सर्कल है। So conical pendulum is also known as horizontal circle, ठिक छ। So motion in horizontal circle भनेर चाहिँ हामी नाम दिन सक्छौँ है। ल, र कोनिकल पेन्डुलममा यसको टाइम पिरियडको फर्मुला के हो भनेपछि हामीले एन्सर निकाल्नु पर्ने t equal to 2 pi है, ठिक छ। अनि root under L cos theta upon g है, ठिक छ। So time period of conical pendulum is equals to 2 pi times root under L cos theta by g है। यही फर्मुला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिराइभ गर्नुपर्ने हुन्छ। सो 1 नम्बरको डेफिनेसन है, अनि 2 नम्बरको डेरिभेसन गरी चाहिँ तिमीहरूको 3 मार्क्सको क्वेसन कोनिकल पेन्डुलमबाट आइराखेको हुन्छ है। सो एकदमै सजिलो छ, राम्रोसँग एकचोटि मात्रै तिमीहरूले 100% कन्सन्ट्रेसनका साथ हेऱ्यौ भने तिमीहरू मजाले नहेरेर गर्न सक्छौ है। ल, सो पहिला चाहिँ हामी हेरौँ कोनिकल पेन्डुलम भनेको हो के त खासमा हैन। कोनिकल पेन्डुलम भनेको के हो भनेपछि एउटा कुनै बबलाई है, एउटा कुनै बब भनेको स्फेरिकल बब के, जस्तै तिमीसँग एउटा मार्बल छ, गुच्चा हो। सो एउटा मार्बल गुच्चा छ, त्यसलाई चाहिँ तिमीले कुनै ठाउँमा पल पारेर है, त्यसमा किला राखेर एउटा डोरीमा बान्ने है, अनि त्यसपछि त्यो डोरीलाई के गर्ने, त्यसलाई रोटेट गर्ने यसरी है, त्यसलाई के गर्ने यसरी रोटेट गर्ने र एउटा हरिजेन्टल सर्कल बनाउने, ठिक छ। हरिजेन्टल सर्कल बनाउने है। र सो तिमीले डोरीलाई भर्टिकलसँग कति डिग्री एंगलमा रोटेट गरिराखेको छ है, सो सर्टेन एंगल बनाएर रोटेट गर्दैछौ भने त्यो जुन बबको मोसन छ हरिजेन्टल सर्कलमा त्यसलाई के भन्छ, कोनिकल पेन्डुलम है। हामी 12 क्लासमा सिम्पल पेन्डुलम पढ्नेवाला छौँ र सिम्पल पेन्डुलम देखिसकेपछि बल्ल तिमीहरूले कोनिकल पेन्डुलमको याद आउँछ है, ठिक छ। ल, सो कोनिकल पेन्डुलमलाई डिफाइन गर्नु पर्यो भने 1 नम्बरको लागि के गर्ने, एकदम सर्ट एन्ड क्युट डेफिनेसन है। सर्ट एन्ड क्युट डेफिनेसन छ यहाँ, when a metallic bob tied to a string is made to rotate in a horizontal circle about a vertical axis with a constant speed making a certain angle with the vertical, then the system is called a conical pendulum है। त्यस्तो सिस्टमलाई के भन्छ, कोनिकल पेन्डुलम भनिन्छ है। ल, सो अब कोनिकल पेन्डुलम म बनाउँछु अनि तिमीहरू झन् क्लियर हुन्छ है, ठिक छ। सो यसै डायग्रामलाई हेरेर कोनिकल पेन्डुलमलाई डिफाइन गर्ने र यसको time period t equal to 2 pi root under L cos theta by g। इक्जामको लागि एकदमै इम्पोर्टेन्ट भनिसकेको छु है मैले, ठिक छ। यो सर्कुलर मोसनबाट डेरिभेसनको लागि सबैभन्दा इम्पोर्टेन्ट है, सबैभन्दा इम्पोर्टेन्ट भनेको 2 नम्बरको लागि relation between linear velocity and angular velocity हो भने 3 नम्बरको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको कोनिकल पेन्डुलम नै हो है, यही नै हो, ठिक छ। सो कहिले काहीँ बिराएर कहिले कुन कहिले कुन सोध्छ है, तर चाहिँ डेरिभेसन सबभन्दा इम्पोर्टेन्ट चाहिँ कोनिकल पेन्डुलम नै हो, ठिक छ। ल, सो अब कोनिकल पेन्डुलम हुन्छ कस्तो यहाँ म देखाउँछु तिमीहरूलाई है। सो यसमा चाहिँ के हुन्छ भनेपछि एउटा बबलाई है, एउटा बबलाई रोटेट गराउँछ, ठिक छ। ल, सो पहिला म बनाउँछु एउटा हरिजेन्टल सर्कल, ठिक छ। ल, सो यो एउटा हरिजेन्टल सर्कल हो, ठिक छ। ल, यो एउटा हरिजेन्टल सर्कल हो, यसमा एउटा बब छ मास है, र यसलाई के गरेको छ भनेपछि डोरीमा बाँधेर जुन रोटेट गर्दैछ है, ठिक छ। यसलाई चाहिँ डोरीमा बाँधेर रोटेट गर्दैछ है। भनेको मतलब यो बब यसरी मोसनमा छ के, यसरी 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 घुमिराखेको छ हो। यो चाहिँ हाम्रो लेन्थ हो, स्ट्रिङको लेन्थ एल हो। अनि त्यसपछि यहाँ सस्पेन्ड गरेको छ है, अथवा चाहिँ तिमीले हातमा समातेर यसरी रोटेट गर्दैछ, ठिक छ। ल सो अब यसको सेन्टर होला है। ल अनि यो स्ट्रिङले भर्टिकलसँग, यो भर्टिकल लाइन माने मैले एउटा है, भर्टिकल लाइन, यो चाहिँ डटेड लाइन बनाइदिएँ मैले यसलाई है। सो यो भर्टिकल लाइनसँग स्ट्रिङले कति एंगल बनाएको छ भन्यो भने थिटा है, ठिक छ। यो चाहिँ हाम्रो सेन्टर हो मानौँ है, this is the center of horizontal circle. र यो भनेको हाम्रो के हो? यो भनेको रेडियस हो, ठिक छ। ल सो भनेपछि यहाँ त एउटा बब छ है। बब भनेको एउटा चाहिँ के हो भनेपछि एउटा गुच्चा हो के, एउटा चाहिँ मेटलबाट बनेको स्फियर हो, सानो स्फियर है, ठिक छ। ल सो यसको मास हुन्छ एम, केही न केही मास हुन्छ र यसको वेट भर्टिकली डाउनवर्ड एक्ट गर्छ है, यसको वेट भर्टिकली डाउनवर्ड एक्ट गर्छ। अनि त्यसपछि यो जुन स्ट्रिङ छ है, डोरी है, सो यसमा चाहिँ के लागिराखेको हुन्छ? टेन्सन लागिराखेको हुन्छ है। सो यसलाई यतातिर लेखिदिन्छु म, यतातिर के लागिराखेको हुन्छ? टेन्सन है। टेन्सन भनेको फोर्स हो है, टेन्सन भनेको के हो त? फोर्स हो है, ठिक छ। टेन्सन भनेको फोर्स हो। ल सो अब यो टेन्सन भनेको फोर्स हो, यो फोर्सलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ है। एउटा हरिजेन्टल भनेको एउटा एक्स एक्सिसतिर भनेको एउटा एलोङ the radius यतातिर है, र एउटा चाहिँ वाइ एक्सिसतिर भनेको मतलब सिधा माथितिर है, ठिक छ। ल सो अब हामीलाई के थाहा छ भनेपछि यो एङ्गल थिटा छ भने यो पनि थिटा हुन्छ है, यो र यो प्यारलल हुन्छ है, ठिक छ। ल यो थिटा छ भने हामीले के पढाएको छ भनेपछि रिसोल्युसन अफ भेक्टरमा जुन कम्पोनेन्ट टी को दुईटा कम्पोनेन्ट आयो, एउटा एक्स एक्सिसतिर एउटा वाइ एक्सिसतिर, सो जुन कम्पोनेन्टसँग एङ्गल छ त्योसँग कस थिटा आउँछ, अर्थात् यो कम्पोनेन्ट भनेको टी कस थिटा हो है। अनि जुन यो कम्पोनेन्ट आयो यो भनेको के हो? टी साइन थिटा हो है। ल यो सेन्टर हो है, ठिक छ। यो भनेको पी, पी भनेको पोइन्ट अफ सस्पेन्सन हो, राइट। ल सो यसैलाई भन्छ हाम्रो कोनिकल पेन्डुलम है, ठिक छ। यो कसको फिगर हो? This is figure of conical pendulum. यसै गरी तिमीले डायग्राम बनाउनु पर्छ चट्ट परेको है, ठिक छ। सो कोनिकल पेन्डुलम है, मोसन अफ कोनिकल पेन्डुलम लेखौँ न, मोसन अफ कोनिकल पेन्डुलम है, ठिक छ। के भनेको छ? When a metallic bob tied to a string, एउटा स्ट्रिङमा मेटालिक बब बाँधेको छ, is made to rotate है in a horizontal circle, horizontal सर्कलमा about a vertical axis with a constant speed making a certain velocity, certain angle है, certain angle बनाएको छ थीटा है with the vertical, then this system is called conical pendulum। ल सो अब हाम्रो टार्गेट के हो? कोनिकल पेन्डुलममा टाइम पिरियडको फर्मुला यो हुन्छ भनेर डिराइभ गर्नु हो, ठिक छ। ल सो अब चाहिँ हामी डिराइभ गरौँ। ल सो अब चाहिँ नाउ है, now from figure, ल हेर त फ्रम फिगर, अब यहाँ फिगरबाट हेर्दाखेरि के देखिन्छ भनेपछि यो बबको वेट टी कस थिटा कम्पोनेन्टले ब्यालेन्स गर्दैछ है, र यसमा सेन्ट्रिपिटल फोर्स कसले प्रोभाइड गर्दैछ? टेन्सनको टी साइन थिटा कम्पोनेन्टले है, ठिक छ। सो टी साइन थिटा कम्पोनेन्टले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्दैछ, यसलाई एउटा इक्वेसन भन्यो है। तिमी ल्याङ्ग्वेजमा लेख्न सक्छौ, the necessary centripetal force is provided by the component T sin theta है, that is T sin theta भनेको mv square by r, equation 1 है। एन्ड है, and weight of the bob is balanced by T cos theta, that is T cos theta is balancing weight mg है। यसलाई दुईटा इक्वेसन भयो है। ल सो अब हामी के गर्छौँ भनेपछि अब हामी गर्छौँ डिभाइड गर्छौँ है। So dividing 1 by 2 गर त, so dividing equation 1 by 2। ल इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गर्यो भने टी साइन टी काट्यो है, यहाँ कति बच्यो है, कति बच्यो sine theta by cos theta अथवा टेन थिटा लेखे पनि हुन्छ है, ठिक छ। अनि एमभी स्क्वायर बाई आरमा एम र एम काटियो है, माथितिर बच्यो V square by R into यहाँ जी बच्छ, यो जी बच्यो है, ठिक छ, बुझिन्छ नि हैन। ल सो डाइरेक्ट अब यहाँ देखेकै छ, क्लियर छ, डिभाइड गर्ने त काट्ने र लेख्ने हैन। ल सो अर है, अर अब यहाँबाट के देखियो भनेपछि यो sine theta by cos theta अथवा चाहिँ म के भन्छ टेन थिटा नै लेखिदिन्छु, टेन थिटा इन्टु आरजी भयो इक्वल्स टु के भयो भी स्क्वायर हो। ल so or V equal to कति आयो root under RG tan theta है, भी इक्वल टु कति आयो? Root under RG tan theta. एउटा यसलाई चाहिँ मैले इक्वेसन 1 2 भयो 3 भने है, इक्वेसन 3। ल सो अब चाहिँ है, अब चाहिँ हामीले निकाल्नु छ टाइम पिरियड। मैले निकाल्ने लिनियर भेलोसिटी है। अब भीबाट टाइम पिरियड त आउँदैन है, त्यसैले म भीलाई के गर्छु भनेपछि भीको ठाउँमा म आर ओमेगा लेख्छु र आर भनेको रेडियस छ, ओमेगा भनेको ओमेगालाई टाइम पिरियडसँग जोड्न सकिन्छ। ओमेगा भनेको 2 पाई बाई टी हुन्छ भनेर मैले लेखाइसकेको छु सुरुमै है। सो एङ्गुलर भेलोसिटी भनेको 2 पाई बाई टी हुन्छ, त्यसो भए टी निकाल्न सकिन्छ नि त हो। त्यसैले म के गर्छु भनेपछि और भी भनेको are into omega है, ठिक छ, equal to root under RG tan theta. के युज गरे? भी बराबर आर ओमेगा, ठिक छ। ल और are into ल ओमेगा भनेको हुन्छ 2 पाई बाई टी है, ओमेगा भनेको 2 pi by T equals to हाम्रो के छ? Root under RG tan theta छँदैछ। सो हाम्रो टार्गेट त टाइम पिरियड निकाल्नु पर्ने हो नि। सो टीलाई म के गर्छु? अर्को साइड लाग्छु है। सो टीलाई मैले अर्को साइड लाग्छु, यहाँ लेख्यो भनेपछि यहाँ 2 पाई इन्टु आर पनि छ, अपन यो डिभाइडमा आउँछ, रुट अन्डर कति हुन्छ? आरजी ट्यान थिटा है, इक्वल्स टु के हो? टी हो। ल सो और 2 पाई छँदैछ। यदि यो आरलाई है, यदि यो आरलाई मैले रुटभित्र राख्नु पर्यो भने आर स्क्वायर भएर जान्छ है, ठिक छ। अर्थात् यस्तो रुट अन्डर are छँदै थियो, स्क्वायर भएर आयो है, अपन तलतिर आरजी टेन थिटा छँदैछ है, ठिक छ। ल सो यदि आर बाहिर छ, रुटभित्र गयो भने आफ्नो स्क्वायर लिएर जान्छ भने आर स्क्वायर रुटभन्दा बाहिर निस्किनु पर्यो भने आफ्नो स्क्वायर छोडेर जान्छ है, ठिक छ। त्यसैले आर स्क्वायरबाट बाहिर कति आउँछ? आर नै आउँछ, फेरि आउने त्यही हो है, ठिक छ। सो इक्वल टु के त? टी। ल सो यहाँ एउटा आर एउटा आर क्यान्सल हुन्छ, ठिक छ। ल सो यहाँ आउँछ तिम्रो टाइम पिरियडको फर्मुला आउँछ T equal to 2 pi times root under R by G tan theta है, R by G tan theta. Time period of conical पेन्डुलमको answer यही हो है, टाइम पिरियड अफ कोनिकल पेन्डुलमको एन्सर यही हो। तर तिमीलाई यति निकाल भन्छ क्वेसनले प्राय है, र यदि तिमीलाई क्वेसनले यति निकाल भनेको छैन, derive time period of conical pendulum मात्रै भनेको छ भने पनि तिमीले यहाँसम्म पुग्नै पर्छ है, यहाँसम्म पुग्नै पर्छ। यो चाहिँ हाम्रो फाइनल आन्सर होइन है, आइसक्यो। तिमीलाई 2 नम्बरमा सोधेको छ भने 1.5 त आउँछ है, 0.5 को लागि अझ अगाडि जानु पर्यो है। सो यसलाई चाहिँ मैले इक्वेसन कति भने, इक्वेसन मैले 4 भने, अथवा यो इक्वेसन नमाने पनि हुन्छ है, ठिक छ। यो खाली हो, यो यसैले इक्वेसन 3 भने मैले है, यसैले इक्वेसन 3 भने। ल सो तिमीहरूलाई याद गर्न सजिलो हुन्छ भने मात्र यो स्टेप पनि याद गर्न सजिलो हुन्छ, न्युमेरिकलमा युज हुन सक्छ है। ल सो टाइम पिरियडको फर्मुला यो हो। अब हामीले निकाल्नु छ T equal to pi L cos theta by G है। अब त्यो कसरी आउँछ भनेपछि यो जुन आर छ नि रेडियस, यो रेडियसलाई एल को टर्ममा हामी डिफाइन गर्छौँ है, ठिक छ। सो तिमीले कोनिकल पेन्डुलममा एउटा कुरा विचार गर्ने है, धेरैजना विद्यार्थीले के भन्छ, लेन्थ अफ स्ट्रिङ नै रेडियस हुन्छ है, लेन्थ अफ स्ट्रिङ नै रेडियस हुन्छ। तिमीले एउटा डोरीमा कुनै चिज बाँधेर यसरी सर्कल बनाइराखेको छ है भनेपछि तिम्रो 1 मिटरको डोरीले तिम्रो म्याक्सिमम रेडियस चाहिँ 1 मिटरको बनाउन सक्छ, तर तिमी सानो सर्कल बनाएर पनि मुभ गराउन सक्छौ, ठुलो सर्कल बनाएर पनि मुभ गराउन सक्छौ। तर कोनिकल पेन्डुलममा है, कोनिकल पेन्डुलममा चाहिँ एल इक्वल्स टु are हुँदैन, एल र आर इक्वल हुन पनि सक्छ नहुन सक्छ। बरु भर्टिकल सर्कलमा चाहिँ एल भनेको आर हुन्छ है, भर्टिकल सर्कलमा एल इक्वल्स टु are नै हुन्छ है, लेन्थ अफ स्ट्रिङ जति छ त्यति नै रेडियस हुन्छ। तर होरिजेन्टल सर्कल अर्थात् कोनिकल पेन्डुलममा एल इक्वल टु are हुन पनि सक्छ नहुन पनि सक्छ है, ठिक छ। ल सो त्यो कुरा बुझ्दैछु। अब एल र आर लाई रिलेट गर। अब यसको लागि एउटा ट्रायङ्गल पिओ अनि त्यसपछि यसलाई मैले क्यू भने है, यो पोइन्टलाई पिओक्यू है, ठिक छ। सो फ्रम ट्रायङ्गल म कहाँ लेखिदिन्छु भनेपछि मसँग ठाउँ त छैन भनेपछि म यहाँ लेख्छु है। सो फ्रम ट्रायङ्गल OPQ, ल OPQ मा तिमीले आर को भ्यालु निकाल्नु छ हो, भनेपछि पी पार्नु पर्यो। सो साइन थिटा युज गर, साइन थिटा भनेको पी, पी भनेको हाम्रो के आउँछ, आर आउँछ, पी भनेको ओपी, ओ सरी OQ, OQ भनेको आर, Upon P by H है। पी बाई एच, एच भनेको 90 डिग्री यही भनेको भर्टिकल लाइन हो, एच भनेको के आउँछ? एल आउँछ है। Therefore radius भनेको कति हुने रहेछ? एल साइन थिटा है। रेडियस भनेको कति रहेछ? एल साइन थिटा है। ठिक छ, यो पनि याद गर्ने, न्युमेरिकलमा युज हुन सक्छ है। ठिक छ, सो are भनेको हुन्छ एल साइन थिटा, यानि कि है कुनवाला के, यानि कि यो जुन आर छ नि आर, यो आर भनेको हुने रहेछ एल साइन थिटा। ल, सो अब यही आर को भ्यालु यहाँ राखिदियो, एन्सर हातमा है। ठिक छ, ल सो पुटिङ है, so putting r equal to L sin theta in equation 3 है। सो we get है, हामी के पाउँछौँ? T equals to 2 pi times root under r भनेको L sin theta divide by g into, अब tan theta लाई ब्रेक गरिदियो के हुन्छ? sin theta upon है, अपन cos theta है। ल, sin theta sin theta काट्यो, cos theta उल्टिएर माथि जान्छ र फाइनल एन्सर के आउँछ हाम्रो? T equal to 2 pi root भित्र L cos theta upon g है। ल, so therefore time period of conical pendulum equal to हुन्छ 2 pi root under L cos theta divide by g। ल, so this is the time period of conical pendulum है। सो यही नै चाहिँ हाम्रो के हो त? एन्सर हो है। This is के त? यो के हो हाम्रो? टाइम पिरियड अफ कोनिकल है पेन्डुलम। ल, सो कोनिकल पेन्डुलमको टाइम पिरियड हो है। ठिक छ, यसरी चाहिँ तिमीहरूले कोनिकल पेन्डुलमको टाइम पिरियड डिराइभ गर्ने। ठिक छ, र तिमीहरूले यदि यो डेरिभेसन राम्रोसँग बुझ्या छ, बीचबीचका फर्मुलाहरू राम्रोसँग बुझ्या छ भने योसँग रिलेटेड यसको डायग्राम, यसको सबै कुराको कन्सेप्ट यदि तिमीसँग छ भने योसँग रिलेटेड न्युमेरिकल पनि तिमी मजाले सल्भ गर्न सक्छौ है। ल, सो अब चाहिँ हामी कोनिकल पेन्डुलम पछि अब हामी जान्छौँ motion in a vertical circle